लोकेशजी, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन मेरा सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि अगाडि ड्यासमा उपस्थित हुनुभएका तपाईँ तमाम भविष्यका उज्जवल कर्णधार दलाखाली मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मेरो संस्था रिटर्नी माइग्रेन्ट नेपालको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन प्रकट गर्दछु। मित्रहरू, मलाई आज खुसी लागेको छ यस अर्थमा, किनभने यो संस्थाको पहिलो अधिवेशन हुँदा पनि चरीकोटमा म पुगेको थिएँ र आज पनि संयोग भनौँ काठमाडौँमै भएको बेला यहाँहरूले यो कार्यक्रम आयोजना गरिदिनु भयो र हामीलाई र विशेष गरी आज हाम्रो संस्थालाई नै यो मञ्चको प्रमुख अतिथिको रूपमा यहाँहरूले स्वीकार गरिदिनु भयो। यहाँहरूलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी प्रवासमा गएका जो प्रवासीहरू छौँ, जसले आफ्नो सम्पूर्ण युवा अवस्थालाई अर्काको देश निर्माण गर्नको निम्ति विश्वका विभिन्न देशहरूमा हाम्रो समय व्यतीत गरेका छौँ। हामीले हाम्रा बालबच्चाहरूलाई हातमा डोराउँदै डोराउँदै स्कुल पुर्याउने अनि ती केटाकेटीहरूसँग घुमफिर गर्ने ती सुनौला सपनाहरू धेरै खाडीमा रगत र पसिनामा बगाएका छौँ। देशको रिमिटेन्स 32% भन्दा बढी जिडिपी हामीले रगत र पसिना बगाएर पठाएको पैसाले सरकार चलाएको छ। जब मलाई दुःख लाग्छ, सरकार बेला बेलामा परिवर्तन हुन्छन्, देशमा विभिन्न नीति र नियमहरू बन्छन्, कानुनहरू बन्छन् र हाम्रा संस्थाका नाममा हामी वैदेशिक रोजगारमा गएका नेपालीहरूको नाममा यहाँ अर्कै मान्छेले आफ्नो पेट पाल्छन्। कानुन बन्छ, नियम नीतिहरू बन्छन्, तर हाम्रो संस्थाको नाम विदेशबाट फर्किएकाहरूको भन्ने एउटा लाइन मात्र देखिन्छ। त्यसकारण म यही मञ्चबाट सबैभन्दा पहिले यो उद्घोष गर्न चाहन्छु, अब यस्ता नीति नियमले मात्र हुँदैन, रिटर्नीहरूलाई र विशेष गरी रिटर्नी माइग्रेन्ट नेपाललाई छुट्टै किसिमको एउटा ऐन बनाउनुपर्छ र सरकारले छुट्टै किसिमका सेवा र सुविधाहरू प्रदान गरेर उनीहरूले सिकेको सिप, उनीहरूले जुन ज्ञान हासिल गरेका हुन्छन् त्यो कुरालाई देश बनाउनमा प्रयोग गर्नुपर्छ। तपाईँहरूलाई थाहा छ, एउटा गाउँबाट एउटा युवाले सुनौलो सपना बोकेर विदेश गएको हुन्छ, ऋण काटेर छोराछोरीलाई उच्च शिक्षा पढाउने, आफ्ना जान परिवारलाई राम्रो बनाउने। तर त्यति मात्र होइन मित्रहरू, आज गाउँ रित्तिएको छ, घरमा बुढाबुढी आमा बुवा मात्र हुनुहुन्छ, बिमारी भएको बेला पानी दिन सक्ने मान्छे कोही छैन, गाउँ सुनसान छ। अनि ल ल धान फल्ने ती हाम्रा खेत बारीहरू अहिले बाँझा बनेका छन्, झाडी उम्रेको छ, काँडा उम्रेको छ, अनि तपाईँ हामी पनि सुविधा भोगी भएर सहरतिर बसेका छौँ। म एउटा प्र्याक्टिकल कुरा यहाँहरूलाई देखाउन चाहन्छु। जब हामी वैदेशिक रोजगारमा हुन्छौँ त्यति बेला हाम्रो परिवारको लाइफ स्ट्यान्डर्ड भनेको अरूको भन्दा फरक हुँदो रहेछ। तपाईँ सबैजना यहाँ वैदेशिक रोजगारबाट फर्किएका युवाहरू नै हुनुहुन्छ। विश्वका हरेक कुनाबाट तपाईँहरूले आफ्नो परिवारको सुखद भविष्यको लागि, आफ्ना छोराछोरीको उच्च शिक्षाको लागि सबै खुसीहरू घाँटी निमोठेर दबाइरहनु भएको छ। हरेक दिन एयरपोर्टमा राता र सेता बाक्साहरू आउँछन्। यहाँका शासकहरूलाई ती बाक्साले कहिले पनि छुँदैन। एउटा बुढा भएका बा आफ्नो छोरालाई अथवा आफ्नो छोरीलाई एयरपोर्टमा गएर ठुलो सपना देखेर बिदा गर्छन्। अनि छोराले पनि भनेको हुन्छ, किन चिन्ता गर्ने बा, म साहुको ऋण तिरिहाल्छु, बहिनीको बिहा गरौँला, छोराछोरीलाई राम्रो स्कुलमा पढाउँला, अनि तपाईँहरूलाई सहरमा लगेर राम्रो उपचार गरौँला। एकपल्ट कल्पना गर्नुहोस् त, केही समय पछाडि त्यही छोरो रातो बाकसमा आउँछ अनि वृद्ध भएका बाउलाई यो कुरा भनिएको हुँदैन र आँगनको अगाडि गएर ठुलो बाकस लमतन्न भएर तर्किन्छ। अनि सोध्छन् बिचरा बुढाले, साँच्चै छोराले त सबै कुरा चाँडै गर्छु भनेको थियो, विदेशमा त रुखै हुँदो रहेछ कि के हो, यति ठुलो बाकस खोल्यो। बिचरा ती बुवालाई के थाहा जहाँभित्र आफ्नो सपना चकनाचुर भएको छ। हामी त्यही परिवेशमा हुर्किएका र त्यही परिवेशमा गुज्रिएका सबै रिटर्निजहरू हौँ र त्यो परिवेशबाट पनि दोलखाका मित्रहरूले जुन यो अभियान सञ्चालन गर्नुभएको छ, आज यस ब्याङ्केटमा यति ठुलो सभा हलमा बसेर बोल्न पाउँदा मेरो छाती वास्तवमा गर्वले गदगद भएको छ। म यहाँहरूलाई नतमस्तक भएर सलाम गर्न चाहन्छु। यहाँहरूले केही पैसा बचत गरेर विश्वभरि रहेका सबै दोलखाका मित्रहरूले सङ्कलन गरेर यो ब्याङ्केट निर्माण गर्नुभएको छ। मैले गत 2 वर्ष अगाडि पनि चरीकोटमा हेरेको थिएँ, झन्डै 160 भन्दा बढी घरहरू निर्माण गर्नुभएको छ र इन्टरलक ब्लक बनाउने जस्ता उद्योगहरू सञ्चालन गर्नुभएको छ। र आज यो ब्याङ्केटमा नै यसरी उपस्थित भएर कार्यक्रम गर्ने जुन सुरुवात तपाईँहरूले गर्नुभएको छ, यो हामीलाई मात्रै होइन, विदेशमा छरिएका सबै नेपाली नागरिकहरूले समयमै हामीले सचेत भएर केही लगानी गऱ्यौँ भने भोलि नेपाल फर्किएपछि आफूलाई खोज्न कुनै ठाउँ जानु पर्दैन भन्ने कुराको एउटा नमुना हो। म यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म मेरो संस्थाको बारेमा धेरै कुरा गर्न चाहन्न, किनभने आज रिटर्नी माइग्रेन्ट नेपालका संस्थापक अध्यक्ष नै प्रमुख अतिथिको स्थानमा हुनुहुन्छ, उहाँले धेरै कुराहरू भन्नुहुनेछ। म यहाँहरूलाई केही कुराहरू राख्न चाहन्छु र यो शुभकामना मन्तव्य हो। मैले धेरै कुरा गरिरहनु पनि राम्रो नहोला। यद्यपि यहाँहरू कतिजनाले बाबुकाजी श्रेष्ठको नाम सुन्नु भएको छ? हात उठाइदिनुहोस् त। कसैले बाबुकाजी श्रेष्ठको नाम सुन्नु भएको छ? कसैले सुन्नु भएको छ? र श्रेष्ठ टेलरिङ भनेर कतिजनाले सुन्नु भएको छ? हात उठाइदिनुहोस् त। श्रेष्ठ टेलरिङ भनेर एकजनाले मात्रै सुन्नु भएको रहेछ। तर नेपालको इतिहासमा सबैभन्दा पहिले सर्टिङ र सुटिङको व्यवस्था गर्ने टेलरिङ बाबुकाजी श्रेष्ठले सुरुवात गरेको। म बाबुकाजी श्रेष्ठको अलिकति कथा यहाँहरूलाई सुनाउन चाहन्छु, किनभने यहाँहरूले यो सुरुवात गरेको जुन यो उद्यम छ र यो व्यवसाय छ, योसँग ताल्लुक छ। बाबुकाजी श्रेष्ठ जति बेला सरकारी जागिरे थिए र महिनामा 260 रुपियाँ पैसा कमाउँथे। उनलाई 260 रुपियाँ पैसा सरकारको नोकरी गरेर लिइरहनुभन्दा आफैले केही उद्यम गरौँ, आफैले उद्यम गर्यो भने आफूसँग भएको सिप, क्षमता र योग्यतालाई प्रयोग गर्न सकियो भने भोलि अरू आम्दानी बढाउन सकिन्छ र अरू धेरै मान्छेलाई रोजगार दिन सकिन्छ भन्ने सपनाका साथ उनले 2032 सालमा 60 रुपियाँ पैसा तिरेर एउटा लुगा सिउने मेसिन घरमा ल्याए। जब मेसिन घरमा ल्याइयो त्यति बेला नेपालमा जात जातिको र कामको ठुलो कुरा हुन्थ्यो। उनका बुवाले चाबेलमा घरको वरिपरि मलाई बस्न नदिने भइस् र अब हाम्रो इज्जत गयो, हाम्रो जात गयो, कोही मान्छे हाम्रो घरमा आउँदैनन् भनेर पटक पटक उनलाई झपारिरहन्थ्यो। तर उहाँले त्यो कुरा नसुनिकन फाटेका बोटाहरू अनि घरमा लगाउने पुराना कपडाहरू फुटुटु फुटुटु जागिरबाट आएर सिलाइरहनुहुन्थ्यो। एक दिन अफिस गएको बेला उहाँको बुवाले त्यो मेसिन फिर्ता गरिदिनु। जब फिर्ता गरिदिइसकेपछि बेलुका आएर सोद्धा मेसिन छैन। मित्रहरू, तपाईँहरूलाई एकछिन म ध्यान दिएर सुनिदिनु हुन म आग्रह गर्दछु, किनभने मैले अत्यन्तै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई दिन गइरहेको छु। जब मेसिन फिर्ता गयो, मेसिन फिर्ता भएपछि उहाँले एउटा हिम्मत गर्नुभयो। त्यो हिम्मत के थियो भन्नुहुन्छ भने, या त घर छोड्ने या त लुगा सिलाउन छोड्ने। धेरै सोचेपछि एउटा ब्ल्याङ्केट, एउटा सुकुल, दुईटा थाल र एउटा झोला लिएर उहाँले चाबेलको आफ्नो घर छोडेर बागबजारमा पद्मकन्या क्याम्पसको अगाडि एउटा कोठा लियो र त्यहाँ एउटा तुल झुन्ड्याएर व्यवसाय सुरुवात भयो। र त्यही तुलले अहिले नेपालमा 5000 भन्दा बढी मान्छेहरूले रोजगार।
पाइरहेका छौँ। र नेपालको इतिहासमा पहिलोपटक जसले त्यहाँ कपडा त्यहीँ रोजेर त्यहीँ सिलाउने सुविधा प्राप्त गरेका छन् भने दोलखाली मित्रहरूले यति ठुलो ब्याङ्केटको सुरुवात गर्नुभएको छ। एउटा इन्टरलक ब्लक बनाउने उद्यम सुरुवात गर्नुभएको छ, ठुलो अफिस राखेर धेरै आवास गृहहरू बनाउनु भएको छ भने भोलि यहाँहरूले पक्कै पनि 2 वर्ष पछाडि यस्ता धेरै ब्याङ्केटहरू खोलिसक्नु भएको हुनेछ र धेरै ब्याङ्केटबाट होटलहरू खोल्नुहुनेछ र राम्रा हस्पिटालिटीहरू दिनुहुनेछ। मैले धेरै अनुहारहरू चिन्छु, सबैजना आफ्नो उद्यममा जोडिनु भएको छ र तपाईँहरू यो उद्यममा जोडिँदा उद्यमशीलता बन्नुपर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा के देखिन्छ भने हामी कुनै सभा समारोहमा गयौँ भने हामीले लुगा कपडा लगाउँछौँ र मेकअप गर्छौँ अनि हामीले आफूले आफूलाई विश्वास नगरिकन ऐना कहाँ छ भनेर ऐना हेर्न जान्छौँ। ऐना छैन भने मोबाइल खोलेर हेर्छौँ, ओहो ल ठिक छ राम्रो भएछु अनि निस्कन्छ। हामीलाई तयारी गर्ने एउटा ऐना चाहिए जस्तै हामीले उद्यम गर्दा व्यवसाय गर्दा एउटा ऐनाको तयारी गर्नुपर्ने रहेछ र त्यो ऐनाको तयारी भनेको सबैभन्दा पहिले सेल्फ इन्भेस्ट गर्ने। हामीले उद्यम धन्दा कसरी चलाउन सकिन्छ र यसको बजार कसरी विस्तारित गर्नुपर्छ, बजारमा आउने चुनौतीहरू के के हुन्, मेरा ग्राहकहरू को हुन् र ती चुनौतीलाई मैले कसरी परास्त गर्नुपर्छ र मेरा प्रतिस्पर्धीहरू के हुन् र ती प्रतिस्पर्धीहरूले के गरिरहेका छन् र ती प्रतिस्पर्धीहरूभन्दा म फरक किन गर्न सक्छु र मेरै सामान किन किन्नुपर्छ र मेरै प्रडक्ट उनीहरूले किन लिनुपर्छ भन्ने कुराको अध्ययन गर्नु जरुरी हुन्छ। र त्यो अध्ययन गर्नको लागि यहाँहरूले उद्यमशीलता विकास भन्ने एउटा तालिम लिनुपर्छ। जब त्यो तालिम लिइसकेपछि यहाँहरूले ऐना पाउनुहुनेछ। कुन पोइन्टमा पुग्यो भने मेरो व्यवसाय नाफा र घाटा हुन्छ र कुन पोइन्टभन्दा म माथि गएँ भने नाफा कमाउन सक्छु र कुन पोइन्टभन्दा तल गएँ भने म घाटा हुन्छु, त्यो कुरा जान्न एकदमै जरुरी छ। त्यति मात्र होइन मित्रहरू, हामीले होलसेल पसलबाट 10 रुपियाँमा गोलभेडा किनेर ल्यायौँ भने र हामीले 15 रुपियाँमा बेच्यौँ भने ओहो किलोमा 5 रुपियाँ फाइदा भयो भनेर हामी गर्व गर्छौँ। तपाईँ हामी सबै उद्यमीहरूको अहिले देखेको चुनौती र समस्या मैले यो देखेको छु। तर त्यो गोलभेडा यहाँ ल्याइ पुर्याउँदा र यहाँ ल्याएर बेच्दा त्यसमा लाग्ने लागत जबसम्म हामीले निकाल्न सकिँदैन तबसम्म हामी सफल हुँदैनौँ। यो कुरा यहाँहरूले आफूलाई अलिकति इन्भेस्ट गरेर जब सिक्नुहुन्छ त्यो पछाडि व्यवसाय पक्कै पनि फस्टाउँछ। सुरुवातमा यति ठुलो यो ब्याङ्केट हल यहाँ स्थापना गर्नु भनेको जोक होइन। अब म अलिकति कुरा प्रसङ्ग फरक गर्छु। म एउटा मन्दिरमा गएको थिएँ र त्यो मन्दिरमा मैले दुईटा ढुङ्गाहरूको गफगाफ सुनेँ। ती दुईटा ढुङ्गाहरूमा एउटा बाहिर भएको ढुङ्गाले के भनिरहेको थियो भन्नुहुन्छ भने, मित्र तिमी पनि त्यही तल खोलाको बगरबाट साइलो दाइले डोकामा बोकेर लिएर आएको ढुङ्गा, अनि म पनि त्यही बगरबाट साइलो दाइले डोकामा बोकेर लिएर आएको ढुङ्गा, तिमीलाई मन्दिरभित्र राखेर पूजा गर्छन्, दुध चढाउँछन्, फुल चढाउँछन्, भेटी चढाउँछन् र बिहान बिहानै मान्छेहरू आएर दर्शन गर्छन्। तर मलाई हेर त बाहिर उनीहरूले आची टेकेका खुट्टाका चप्पलहरू राखिदिन्छन्, मैले तातो घाममा बस्नुपर्छ, चिसो पानीमा सहेर बस्नुपर्छ। यति ठुलो फरक तिमी र ममा किन भयो? हामी एकै ठाउँमा उत्पत्ति भएका, एकै ठाउँबाट आएका। जब भित्रको ढुङ्गाले भन्छ, एकपल्ट कल्पना गर्नुहोस् त, भित्रको ढुङ्गाले के भन्छ भने, साँच्चै हो, तिमी र म एउटै उद्गम बिन्दुबाट आएका थियौँ र हामीलाई लिएर आउने मजदुर पनि एउटै थिए र हामीलाई कुदेर बनाउने कालीगढ पनि एउटै थिए। जब कालीगढले तिमीमाथि छिनो राखेर अम्बर बसाल्यो, तिमी ऐया ऐया भन्दै चोटहरू सहन नसकी टुक्रा टुक्रा भएर विभाजन भयो।
तिमी तितर बितर भयौ र फुटेर टुक्रा टुक्रा भयौ। जब म माथि हम्मर बजारियो, मैले ती दर्द र पीडाहरू सहिरहे, चित्कारहरूलाई मैले लुकाइरहे र क्षणिक चित्कार मैले केही दिनसम्म मात्रै चित्कारहरू सहेँ भने म जिन्दगीभरि सधैँ सधैँ राम्रो भइरहन्छु भन्ने सोचेर मैले कठिन कठिन पीडाहरू महसुस गर्न सकेँ। धेरै अवरोधहरू आए, दुःखहरू भए, चुनौतीहरू भए, छिया छिया भए र म आज एउटा सुन्दर सुन्दर मूर्ति भएँ, जसले गर्दा मलाई सधैँभरि सदैव सबैले मान्छन्। मित्रहरू, हामी व्यवसायीहरू जसले व्यवसाय गर्छौँ र सङ्गठन हाँक्छौँ र एउटा लिडर बन्न चाहन्छौँ, ती लिडरले पनि यस्ता खालका लाखौँ चुनौतीहरू भोग्न तत्पर हुनुपर्छ। जिन्दगीमा धेरै खालका अवरोधहरू आउँछन्, धेरै खालका आरोहहरू आउँछन्, ती सबै कुराहरूलाई पचाउन सक्नुपर्छ। जसले ती कुराहरू पचाउन सक्छ र ती चुनौतीहरूको सामना गर्न सक्छ, सफल त्यही हुन्छ। अब म जाँदा जाँदै यहाँहरूलाई एउटा अत्यन्तै प्रेरणादायक एउटा सानो मान्छेको जिन्दगी सुनाउन चाहन्छु, जसले गर्दा मलाई मात्र होइन यहाँहरूलाई पनि काम लाग्नेछ र कुनै अन्त अरू कार्यक्रममा गएर र आफ्ना घरमै भएका परिवार छोराछोरीलाई सेयर गर्नुभयो भने पनि उपलब्धि हुन्छ। यहाँहरूले अरुणिमा सिन्हाको नाम सुन्नुभएको होला। अरुणिमा सिन्हा भारतकी राष्ट्रिय भलिबल टिमकी एकजना खेलाडी। उनी जब एक दिन रेलमा यात्रा गरिरहेकी थिइन् र रेलमा यात्रा गरिरहेको बेला डाकाहरूले हमला गरे। जब डाकाहरूले हमला गरे र उनको गलामा एउटा सुनको चेन थियो, उनले प्रतिकार गरिन्। जब प्रतिकार गरिसकेपछि गुडिरहेको ट्रेनबाट उनलाई झ्यालबाट बाहिर फालियो। अर्को ट्रेनमा टक्कर खाइन् र उनको दाहिने खुट्टा गयो। बेलुकाको समय थियो। यो कथा होइन मित्रहरू, यो वास्तविक कहानी हो। रेलहरू गुडे, मान्छेहरू गए, उनी बेहोस भइन्, धेरै रगत बग्यो। जब उनको होस आयो त्यति बेला मुसाहरूले उनको घाउमा टोकिरहेका थिए, रगतहरू खाइरहेका थिए। उनले थाहा पाइन् तर चल्न सक्दै थिएन। भोलिपल्ट बिहान जब 7 बजे यो कुरा थाहा भयो र उनलाई एउटा हस्पिटलमा लगियो। हस्पिटलमा लाँदा डाक्टरहरूले उनको अवस्था हेरेर उनलाई उपचार गर्न मानेनन् र त्यति बेला उनीसँग एउटा हिम्मत आयो र भनिन्, म रातभरि ट्रेनमा जिउँदै बचेँ र अहिले पनि म जिउँदो छु, मलाई अपरेसन गरिदिनुहोस् भनेपछि उनको उपचार भयो। त्यति बेला यस्तो मिडियाबाजी भयो कि भारतकी राष्ट्रिय खेलाडीले रेलमा टिकट नकाटेको कारण भाग्न खोज्दै गर्दा ट्रेनबाट लडिन् र अरुणिमा सिन्हाले आत्महत्या गर्ने प्रयास गरिन्। जुन समाचार उनले देखिन्, उनका परिवारले देखे, उनका आमा बुवाले देखे, सबै छिया छिया भए, सबैलाई पोलो, सबैलाई दुख्यो र उनले अस्पतालको बेडबाट एउटा सङ्कल्प गरिन्, अब म संसारमा कसैले गर्न नसकेको काम गरेर देखाइदिन्छु र त्यो काम भनेको म यो खुट्टा बेगर सगरमाथामा सफल आरोहण गर्छु भनेर। जब उनको खुट्टाको घाउ निसेक भयो, त्यस पछाडि उनले ठुलो तालिम गरेर सगरमाथा आरोहण गरिन्। धेरै मान्छेहरूले उनी नफर्कने सपना देखेका थिए, कल्पना गरेका थिए, तर उनीसँग हिम्मत थियो। जब उनी आधा बाटोमा पुगेकी थिइन् त्यति बेला उनको जुन लगाएको खुट्टा खुस्कियो। खुट्टा खुस्किसकेपछि उनी बाँच्ने सम्भावना करिब करिब कम थियो। यद्यपि गाइडले व्यवस्थित गरेर सगरमाथा पुर्यायो। उनले त्यहाँ भिडियो खिच्न आह्वान गरिन्। जति बेला उनको सिलिन्डरको अक्सिजन सिद्धिसक्यो र उनी बाँच्ने चान्स कम थियो। यद्यपि एकजना मान्छेको आधा सिलिन्डर ग्यास बाँकी भएको कारण उनी चाहिँ फर्केर आइन् र अहिले पनि उनी इन्डियामा संसारभरिकै एउटा मोटिभेसनल स्पिकरको रूपमा स्थापित छन्। भने तपाईँ हामी अहिले जो यस प्रवास भिजनमा हुनुहुन्छ सबैजना केही न केही कमाउन सक्ने हात खुट्टा र सबल सक्षम व्यक्तित्वहरू हुनुहुन्छौँ। यहाँहरूको सोचेको सबै कुरा पुरा होस् र यस्तो नेतृत्व बनोस् जसले मलाई होइन हामीलाई भन्न सकोस्। मित्रहरू, जब टेबलमा एउटा मोमबत्ती बालिन्छ त्यो मोमबत्तीको फेदमा अँध्यारो हुन्छ, तर जब त्यसको नजिकै अर्को मोमबत्ती बालिन्छ त्यो अँध्यारो आफै नाश हुन्छ। अनि एउटा मोमबत्ती निभेको त्यति बेला मात्र थाहा हुन्छ जति बेला मोमबत्ती बल्छ र लाखौँ मोमबत्तीहरू बलिरहन्छन्। यस्तै पवित्र भावनाका साथ नयाँ कमिटी निर्वाचित होस् र म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाकै तर्फबाट यहाँहरूसँग सदैव हातमा हात मिलाउँदै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम भव्य र सभ्यताका साथ सफल होस्। यहाँहरूलाई शुभकामना र हाम्रो संस्थालाई यो मञ्च प्रदान गर्नुभएकोमा फेरि पनि म सम्पूर्ण आयोजक मित्रहरूलाई हार्दिक हार्दिक बधाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।
धन्यवाद। रिटर्नी माइग्रेन्ट नेपालका वर्तमान महासचिवज्यू, उहाँले निकै गहन र हाम्रो संस्था आगामी दिनमा कसरी अगाडि जाने, त्यसका उद्देश्यहरू कसरी पुरा गर्ने भन्ने विषयमा र उहाँहरूको साथ सहयोग सदैव रहिरहने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्दै यहाँबाट जानु भइसकेको छ। अब म यसै क्रममा बिचमा विगत हाम्रो यस संस्था स्थापना कालदेखि हालसम्म हर तर्फबाट सहयोग गर्दै आउनुभएका र स्थापना कालदेखि नै संस्थालाई यसरी अगाडि बढाउनुपर्छ, उसरी अगाडि बढाउनुपर्छ र संस्थालाई एउटा ठोस बिन्दुमा पुर्याउनको लागि